कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
आज हाम्रो 15औं निर्माण दिवस हो। यो निर्माण दिवस चाहिँ हामीले राष्ट्रव्यापी रूपमा पूर्वाधार विकासको लागि समग्र जनतालाई चाहिँ निर्माण दिवस मनाउँदै गर्दाखेरि निर्माणको महत्त्व र त्यस विकासको लागि हामीले दिने योगदान र यसको आवश्यकताको विषयमा उजागर गर्नलाई हामीले प्रत्येक वर्ष मङ्सिर 22 गते निर्माण दिवस मनाउँदै आइरहेका छौँ। आज हामीले 15औं निर्माण दिवस मनाइरहेका छौँ। अब हाम्रो सन्देश चाहिँ नयाँ सरकारलाई, अब बन्दै गरेको सरकारलाई के हो भन्दाखेरि समग्र जनताले विकासको लागि, सुशासनको लागि, भ्रष्टाचार मुक्त सरकारको लागि चाहिँ मतदान गरेको छ र जनताले मतदान गर्दै गर्दाखेरि पार्टी नहेरिकन व्यक्तिलाई प्राथमिकतामा राखेर एकदमै सुशासन ल्याउन सक्ने युवा, भ्रष्टाचारबाट चाहिँ देशलाई मुक्त गर्ने पात्रहरूलाई चुनेको छ। त्यही भएर अब सरकार गठन गर्दै गर्दाखेरि विकास निर्माणको कामलाई पूर्वाधार विकासको लागि प्राथमिकता दिने, देशमा रोजगारी सिर्जना गर्ने, सुशासन गर्ने सरकारको अपेक्षा आम जनताले गरेको छ र त्यो अपेक्षा अनुसार अब बन्ने सरकारले काम अगाडि बढाओस्। र हिजो 2/3 नजिकको सरकार आउँदाखेरि हामी जति उत्साहित थियौँ तर त्यस अनुरूप नतिजा निस्किएन। तर अहिले गठबन्धनले पनि सरकार बनाउन नसक्ने अवस्था भन्दाखेरि धेरै दलहरू मिलेर सरकार बन्दै गर्दाखेरि आम जनमानसमा एउटा शङ्काको घेरा के छ भने हिजोको जस्तै पुनरावृत्ति नहोस् भन्ने एउटा शङ्का छ। तर त्यसलाई मेट्दै मेट्दै अबको राजनेताहरूले सुशासन दिने, भ्रष्टाचार मुक्त सरकारको सञ्चालन गर्ने र जनताले अहिले शङ्का गरिरहेको कुराको निराकरण गरेर सरल सहज सुशासन दिने, भ्रष्टाचार मुक्त पूर्वाधारलाई प्राथमिकता दिने सरकार बनोस् भन्ने निर्माण उद्योगको चाहना छ, हाम्रो चाहना छ, आम जनताको चाहना छ। अब अहिले यो कोभिडको कारणले गर्दाखेरि थलिएको निर्माण उद्योग अहिले पनि थलिएको छ। निर्माण उद्योग मात्रै होइन, समग्र निजी क्षेत्र उद्योग व्यवसायहरू थलिएको अवस्था छ र अहिले रुस युक्रेन युद्धको कारणले गर्दाखेरि, इन्धनको मूल्य वृद्धिको कारणले गर्दाखेरि अत्यन्त के भन्छ निर्माण सामग्रीहरू महँगो भएको छ र सँगसँगै बजारमा तरलताको अभावको कारणले गर्दा, ब्याङ्कले लगानी गर्न नसकेको कारणले गर्दाखेरि र हाम्रो सप्लाई चेनले हिजोको दिनमा जस्तो निर्बाध रूपमा हामीलाई निर्माण सामग्रीहरू उपलब्ध गराउन नसकेको कारणले गर्दा निर्माण क्षेत्र एकदमै सङ्कटमा छ। यसलाई चलायमान बनाउनको लागि सरकारले यसमा पुँजी सञ्चालन गरेर निर्माण उद्योगले प्राप्त गरेको सार्वजनिक खरिद ऐनमा व्यवस्था भएअनुसार 20% पेस्की रकम दिने जुन प्रावधान छ त्यसलाई कडाइका साथ लागू गर्ने र निर्माण उद्योगले, निर्माण व्यवसायीले दिएको बिलको चाहिँ तुरुन्तै भुक्तानी गर्ने, एलएमबिआइएसको नाममा र अनेक नाममा जुन गरेको कामको भुक्तानीमा जुन ढिलाइ भइरहेको छ त्यसले गर्दाखेरि पूर्वाधार विकासले तीव्रता लिन सकेको छैन। यसमा नियोक्ता पनि सचेत हुनुपर्यो, सरकार पनि सचेत हुनुपर्यो र आम पार्टीहरूले पनि यो अर्थतन्त्रलाई चलायमान गर्ने हो भने निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। निर्माण उद्योग चलायमान भयो भने यहाँका अन्य उद्योगहरू चलायमान छ, रोजगारी सिर्जना हुन्छ र सँगसँगै यो जनताले चाहेको आकाङ्क्षाहरू पनि पुरा गर्छ र सरकारले चाहेको यो तरलतालाई पनि सम्बोधन गर्नलाई निर्माण उद्योगलाई नै चलायमान गर्नु।
यो कार्यक्रम चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
आज हाम्रो 15औं निर्माण दिवस। हामी बिहान 8:30 बजेबाट यहाँ प्रभातफेरी गर्छौँ र त्यसपछि महासङ्घको प्राङ्गणमा हामीले यो रक्तदानको कार्यक्रम राखेका छौँ भने बेलुका एउटा दिल्लीमा हुन गइरहेको बाउमा एक्सपोको रोड सो छ र भोलि हामीले देवघाटमा गएर यो निर्माण दिवसको अवसरमा देवघाटमा वृद्ध आश्रमको लागि हामीले जुन भवन बनाउनको लागि हामीले सहयोग गरिरहेका छौँ, त्यसको उद्घाटन गर्ने कार्यक्रम छ। र यो वर्ष सामान्य हिसाबले हरेक वर्ष हामीले गर्दै आएको यो एफक्यान एक्सेलेन्सी अवार्ड चाहिँ यो विविध कारणले गर्दा यो वर्ष गर्न अहिले मङ्सिर 22 मा गर्न सकिएको छैन। त्यो कार्यक्रम चाहिँ केही महिनापछि फागुनमा चाहिँ महासङ्घको साधारण सभाको अवसर पारेर हामी गर्दैछौँ। भन्दा यो वर्ष हामीले यो विविध कारणले गर्दाखेरि एकदमै खालि सन्देशमूलक हिसाबले निर्माण उद्योगको विकासको लागि हरेक वर्ष मनाउँदै आइरहेको यो निर्माण दिवस आज 15औं निर्माण दिवस मनाउन गइरहेका छौँ। र यसको सन्देश चाहिँ के हो भन्दाखेरि पूर्वाधार विकास बिना देशले खोजेको समृद्धिको सम्भावना छैन। पूर्वाधार विकासमा सबैजना सचेत हुनुपर्छ र देशमा पूर्वाधार विकासको लागि सरकार पक्ष, स्थानीय पक्ष र प्रशासन सबैले सहयोग गरेर पूर्वाधार विकास गरेर रोजगारीको सिर्जना गर्ने र जनताको आकाङ्क्षा पुरा गर्ने भन्ने हाम्रो मूल उद्देश्य हो। त्यसअनुसार हाम्रो अहिलेको ऊ चाहिँ के छ भने पूर्वाधार विकास बनाउँ सर्वपक्ष जिम्मेवार भन्ने हाम्रो नारा छ र सबै पक्षलाई जिम्मेवार बनाएर पूर्वाधार विकासमा चाहिँ सबैको योगदान हुनुपर्छ भन्ने नारालाई साकार पनि गर्नुपर्ने। र अर्को हामीले अब इफाका सम्मेलन, 45औं इफाका सम्मेलन चाहिँ मालदिप्समा सम्पन्न गऱ्यौँ र मालदिप्समा इफाका सम्मेलन सम्पन्न गर्दै गर्दाखेरि अब 46औं इफाका सम्मेलन गर्ने जिम्मेवारी नेपालले लिएर आएको छ र 45औं इफाका सम्मेलनबाट एसिया प्रशान्त क्षेत्रको नेतृत्व नेपालले पाएको छ। भन्दाखेरि 1998मा नेपालले पाएको नेतृत्व अब 2022 र 24को लागि नेपालले त्यसको नेतृत्व पाइरहेको छ र त्यसको नेतृत्व महासङ्घको अध्यक्षको हैसियतले मैले गरिरहेको छु। र अहिले एसिया प्रशान्त क्षेत्र अस्ट्रेलिया लगायत जापान, कोरिया लगायत 90वटा, भारत, बङ्गलादेश, मालदिप्स, भुटान, नेपाल लगायत 19वटा मुलुकको नेतृत्व चाहिँ अब नेपालले गरिरहेको छ। र अन्तर्राष्ट्रिय प्लेटफर्ममा अब partnering in resilient infrastructure development भन्ने हाम्रो नारा छ। दिगो पूर्वाधार विकासको लागि सहकार्य भन्दा अब हामीले पूर्वाधार विकास गर्दाखेरि दिगो पूर्वाधारको विकास गर्नु, पूर्वाधार विकास गर्दै गर्दाखेरि त्यसबाट आउने विनाशहरूलाई न्यूनीकरण गरेर त्यो विनाशलाई कसरी रोक्न सकिन्छ र त्यो विनाश बिनाको पूर्वाधार विकासलाई चाहिँ प्राथमिकतामा राखेर सबैसँग सहकार्य गर्ने भन्ने हाम्रो अहिले नारा छ।
यो 15औं राष्ट्रिय निर्माण दिवस मनाइरहँदा चाहिँ तपाईँहरूका मूलभूत कति समस्या हल भए र अब समस्याहरू के छन्, राज्यसँग तपाईँहरूका जोडिएका मुद्दाहरू सम्बोधन गर्नुपर्ने पक्षहरू त्यस्तो केही छ भने आजको दिनमा सम्झाउनु पर्दा?
अहिले वर्तमान परिवेशमा निर्माण उद्योग मात्र होइन, समग्र निजी क्षेत्र उद्योग व्यवसायहरू धराशयी भएको अवस्था छ। यो विश्वव्यापी रूपमा आएको कोभिड-19 को प्रभाव र अहिले रसिया युक्रेन युद्धको कारणले गर्दाखेरि जुन ट्रान्सपोर्टेसनमा ढुवानीमा जुन ढुवानीको भार चाहिँ अत्यधिक भएर गएको छ। हिजोको दिनमा हुने ढुवानीको खर्चभन्दा आज 4 गुणा बढी सामुद्रिक ढुवानी खर्च र यहाँ रोडमा पनि हुने खर्चहरूमा चाहिँ अत्यधिक वृद्धि भएको छ। रुस युक्रेन युद्धको कारणले गर्दाखेरि जुन इन्धनमा वृद्धि भएको छ र अझ नेपालमा भन्ने हो भने त अहिले विश्वव्यापी रूपमा इन्धनको मूल्य घट्दै जाँदाखेरि पनि हामीले चाहिँ अत्यधिक चर्को मूल्यमा चाहिँ इन्धन खरिद गर्नु परिरहेको छ। यसले गर्दाखेरि पूर्वाधार लगायत अन्य उद्योगहरूको चाहिँ लागतमा वृद्धि भई यो आम जनमानसले, आम जनताले चाहिँ त्यसो उपयोग गर्न सकेको छैन। यसले गर्दाखेरि डिमान्ड क्रिएट हुन सकेको छैन, माग बढाउन सकेको छैन। यो माग नबढाउँदाखेरि बजारमा तरलताको अभाव छ र अहिले ब्याङ्किङ सेक्टरमा तरलताको अभाव भएको कारणले गर्दाखेरि आम हाम्रा सप्लायरहरू जो हिजोको दिनमा हामीलाई सहज रूपमा चाहिँ हामीलाई आवश्यक परेको निर्माण सामग्रीहरू उपलब्ध गराउन सक्नुहुन्थ्यो, तर आज उहाँहरूले त्यो गर्न सक्ने उहाँहरूको क्षमतै रहेन। किन भन्दाखेरि हिजोको दिनमा उहाँहरूलाई ब्याङ्कले ब्याकअप गर्थ्यो, हामीलाई ब्याङ्कले टिआर फेसिलिटी दिन्थ्यो, हामीलाई ब्याङ्कले अन्य अन्य सुविधाहरू दिन्थ्यो, प्रोजेक्ट लोनहरू दिन्थ्यो र सँगसँगै नेपाल सरकारले सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार प्रत्येक निर्माण कार्यमा चाहिँ 20% जुन पेस्की रकम दिनु पाउने प्रावधान छ, त्यसमा पनि कटौती गरेको कारणले गर्दाखेरि पनि अहिले हामीसँग चाहिँ निर्माणको काम गर्न सक्ने क्षमतामा ह्रास आएको छ। त्यही भएर सरकारले सचेत भएर म सम्मान्य प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदलाई के अनुरोध गर्छु भन्दाखेरि निर्माण उद्योग चलायमान भयो भने सबै उद्योगहरू चलायमान हुन्छ। निर्माण उद्योग भनेको उद्योगहरूको पनि उद्योग हो। निर्माण उद्योग चलायमान हुने बित्तिकै रोजगारीको सिर्जना हुन्छ, बजारमा तरलताको अभाव हुन्छ। त्यही भएर निर्माण उद्योगलाई अहिले इन्जेक्ट गर्नुपर्ने अवस्था छ। यहाँ चाहिँ यो आर्थिक तरलताको आपूर्ति गर्ने गर्न आवश्यक छ। निर्माण उद्योगमा तरलता सहज हुने बित्तिकै त्यो निर्माण उद्योगीहरूले प्राप्त गरेको रकम तुरुन्तै सप्लाई चेनमा, मजदुरमा, खाद्यमा सबैतिर जाने हुँदाखेरि यसलाई विशेष रूपले सरकारले ध्यान दिएर सरकारको ढुकुटीमा रहेको रकम चाहिँ तदारुकता साथ निर्माण कम्पनीहरूले, निर्माण उद्योगले काम गर्ने बित्तिकै भुक्तानीको व्यवस्था गर्नु पर्यो। हामीले काम गरेको रकम चाहिँ एलएमबिआइएसको नाममा र अर्थ मन्त्रालयबाट सहमति लिनेको नाममा काम गरिसकेपछि 2-2.5-3 महिना लाग्ने जुन प्रावधान छ त्यसले गर्दाखेरि पनि निर्माण उद्योगले गति लिन सकेको छैन। त्यही भएर सरकारलाई मेरो अनुरोध के छ भन्दाखेरि ऐनमा व्यवस्था भए अनुसारको 20% धरुटी रकम पनि सबै निर्माण कार्यहरूमा तुरुन्त उपलब्ध गराउने र निर्माण कम्पनीहरूले काम गरेको रकम चाहिँ तुरुन्तै नियमअनुसार 14 दिनभित्र भुक्तानी गर्ने व्यवस्था गर्यो भने बल्ल निर्माण उद्योग चलायमान हुन्छ र निर्माण उद्योग चलायमान भएपछि अन्य उद्योगहरू पनि सबै चलायमान हुन्छ। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, विकास मन्त्रालयका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यू, सचिवज्यू लगायत सम्पूर्ण नियोक्ताहरूमा मेरो अनुरोध छ। तपाईँमा चाहिँ हामीले पटक पटक कुरा उठाएका छौँ। हामीले हिजोको दिनमा पूर्वाधार विकासका ठुला ठुला आयोजनाहरू चाहिँ निकाल्न सकेनौँ। त्यसले गर्दाखेरि नेपालका निर्माण कम्पनीहरू सक्षम भए तापनि यो नेपालका निर्माण कम्पनीहरूलाई एक्सक्लुड गर्ने गरेर हामीले दात्री निकायबाट लोन लिँदाखेरि, दात्री निकायबाट अनुदान लिँदाखेरि हामीले सम्झौता गर्दैको बखतमा चाहिँ विवेक पुर्याएर नेपालको निर्माण उद्योगलाई चलायमान गर्ने, किनभने नेपाल बनाउने नेपालीहरूले हो। यहाँ अहिले तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नुहुन्छ विदेशी निर्माण कम्पनीहरूले गरेका कामहरू अधिकांश अहिले चाहिँ काम सम्पन्न नभएको, 2 वर्षमा सम्पन्न गर्नुपर्ने काम 7 वर्ष 5 वर्ष पुग्दाखेरि पनि 18% भएको भन्दाखेरि के हो, विदेशी निर्माण कम्पनी नेपालको विकासको लागि आउने होइन। उहाँहरूले चाहिँ आफ्नो एक्सपर्टिजलाई युटिलाइज गर्दै यो अनेक किसिमको चाहिँ क्लेमहरू गरेर निर्माण कार्यको लागत बढाउने काम गर्छ र उहाँहरूले गर्नुभएको काम चाहिँ अहिले अधिकांश कामहरू असफल भएका छन्। यसले गर्दाखेरि आम जनताले प्राप्त गर्नुपर्ने संरचनाहरू समयमा प्राप्त भएको छैन। हामीलाई यसले धेरै ठुलो असुविधा भएको छ र नेपाली निर्माण कम्पनीको वृद्धि विकासलाई पनि अवरोध भएको छ। यसमा सरकारले ध्यान दिएर नेपाली निर्माण कम्पनीहरूको वृद्धि विकास गर्नको लागि नेपाली निर्माण कम्पनीहरूले भाग लिन सक्ने टेन्डरहरूको चाहिँ त्यो आह्वान गर्न हामीले
नमस्कार। आज हाम्रो 15औं राष्ट्रिय निर्माण दिवस नेपाल निर्माण व्यवसायी महासङ्घसँग सम्म हामी यो चाहिँ प्रभातफेरी कार्यक्रम पैदल यात्रा हामी गर्दैछौँ र यसै सन्दर्भमा जुनसुकै कार्यक्रमहरू सुरुवात गर्नको लागि पनि सभापतिको आवश्यकता पर्छ र आजको हाम्रो यस कार्यक्रमको लागि सभापतिको आसन ग्रहण गरिदिन हुन म नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरेर आजको हाम्रो प्रमुख अतिथिको रूपमा हामीले नेपाल सरकार सहरी विकास मन्त्री श्री मेटमणि चौधरीज्यूलाई हामीले पाएका छौँ। उहाँलाई हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र महासङ्घको हाम्रो सचिवालयका साथीहरूलाई प्रमुख अतिथि र सभापतिज्यूलाई खादा र ब्याजले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम छोटो छ। यस कार्यक्रममा उपस्थित रहनुभएका आजका हाम्रा प्रमुख
पुरा गर्न सक्दैन। त्यसैको लागि म अब भर्खरै आम निर्वाचनबाट निर्वाचित भएर आएका सम्पूर्ण पार्टीहरू र अब सरकार बनाउन कसरत गरिराख्नुभएका सम्पूर्ण पार्टीका सभापतिज्यूहरू सबैलाई के अनुरोध गर्छु भन्दाखेरि पूर्वाधार विकासको लागि यहाँहरूले गम्भीर हुनु पर्यो र जनताको आकाङ्क्षा पनि अहिले सुशासन, सुशासन र भ्रष्टाचार मुक्त प्रशासनको आकांक्षा छ र अहिले हरेक पार्टीबाट त्यस्ता व्यक्तिहरू चाहिँ चुनेर आउनुभएको छ जो सुशासन गर्ने लक्ष्य लिएका छन् र जसले चाहिँ आम जनतालाई पार्टीभन्दा पनि व्यक्तिलाई जनताले रुचाएको छ र मतदान गरेको छ। त्यही भएर म सरकारलाई के अनुरोध गर्छु भन्दाखेरि अब हामीले हिजोको दिनमा 2/3 नजिकको सरकार पनि हामीले हेऱ्यौँ, त्यसबाट हामीले धेरै अपेक्षा गरेका थियौँ, तर हामीले निराशा प्राप्त गर्नु पर्यो। तर अहिले 5 दलले पनि सरकार बनाउन नसकेर धेरैवटा दलहरू मिलेर सरकार बनाउने अवस्थामा अब हामीले जति हाम्रो पहिलो सरकारसँग जति हाम्रो उत्साह थियो, अपेक्षा थियो, त्यो नभए तापनि यस्तो किसिमको परिणाम आओस् कि अब यो 5 वर्ष सहज हिसाबले सरकार चलोस् र यसले पूर्वाधार विकास र रोजगारी सिर्जना गर्ने, सुशासन गर्ने काम चाहिँ अब बन्ने सरकारले गरोस् र त्यसमा चाहिँ सबै पार्टीहरूले गम्भीर भएर ध्यान दिएर यो भौतिक पूर्वाधारलाई प्राथमिकता दिएर मुलुकको जनताले चाहेको आकांक्षाहरूलाई पुरा गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु र त्यही नै म कामना गर्छु। 15औं निर्माण दिवसको अवसरमा सम्पूर्ण निर्माण व्यवसायहरूको, सम्पूर्ण निर्माण उद्योगको, निजी क्षेत्रको, सम्पूर्ण जनताको आकांक्षा चाहिँ सुशासन सहितको भ्रष्टाचार मुलुक।
स्पिकरको अडियो डाउन छ,
निर्माण व्यवसायीहरूको
माइकको अलिकति बढाइदिनु लाउनु।
15औं दिवसको अवसरमा आयोजना गरिएको यो प्रभातफेरी कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रममा उपस्थित सबै निर्माण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, सबैभन्दा पहिले यो 15औं दिवसको अवसरमा आयोजना गरिएको यो प्रभातफेरी कार्यक्रम मार्फत म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख समृद्धि र यो निर्माण व्यवसायको क्षेत्रमा धेरै क्वालिटीको कामहरू गर्न सक्ने सामर्थ्य हामीले प्राप्त गर्न सक्ने कुराको शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हिमेश।
र आज हामी नेपाली समाज कुनै बेला थियो राणाकालीन शासन व्यवस्थामा हामी ठुला ठुला भौतिक निर्माणका कामहरू गरेका थियौँ, तर ती सबै भौतिक निर्माणका कार्य भनेका एउटा परिवारका लागि मात्रै उपयोग हुने, प्रयोग हुने काममा मात्रै सीमित हुन्थ्यो। तर आज हामी जुन भौतिक निर्माणका कामहरू सम्पन्न गरिरहेका छौँ, ती सबै भौतिक निर्माणका काम जनताका जीवनसँग, समृद्धिसँग जोडेर हेर्ने काम गरिरहेका छौँ। त्यो खालका भौतिक निर्माणहरू सम्पन्न भइरहेको छ। त्यसैले हामी जे जति भौतिक निर्माणका कामहरूमा लागिरहेका छौँ, सबैले यी निर्माणका कार्यहरू धेरै क्वालिटीको हुने कुरा, त्यसपछि जनताले अपेक्षा गरेको, चाहना गरेको, जनताको पक्षमा ती निर्माणका कामहरू हुने कुराको अपेक्षा हामीले लिएका छौँ र त्यो अनुकूलको हुनुपर्छ भन्ने शुभेच्छा समेत मैले प्रकट गर्न चाहन्छु। र आज हाम्रो अगाडि केही च्यालेन्जहरू छ भौतिक निर्माणका क्षेत्रमा, जस्तै क्वालिटीका कामहरू नहुने कुरा, समयमा कामहरू कम्प्लिट नहुने, यस्ता धेरै च्यालेन्जहरू छ जुन चिजलाई हामी सबैले सम्बोधन गर्नुपर्ने जरुरी छ। हामीले पनि हाम्रो जुन जवाबदेहिता छ, जुन जवाबदेहिता पुरा गर्ने र सरकारले पनि समयमै पैसाहरू निकासा गर्ने कुरा, समयमै पैसाहरू उपलब्ध गराइदिने कुरा, त्यो कुरामा पनि सरकारले ध्यान दिनुपर्छ। त्यसको लागि हामीले त्यसलाई सपोर्ट गर्नको लागि आवश्यक कानुनहरू बनाउनु पर्ने जरुरी छ। त्यसैले जबसम्म हामीले सरकार पक्ष र निर्माण व्यवसायीहरू दुवै पक्षहरूको बिचमा राम्रो कोर्डिनेसन हुन सक्दैन, त्यस बेलासम्म भौतिक निर्माणका कामहरू, ठुला ठुला निर्माणका कामहरू हुन सक्दैन। यो विषय पनि हाम्रो कमिटमेन्ट रहन्छ, नेपाल सरकारको कमिटमेन्ट रहन्छ। र दोस्रो कुरा, निर्माण व्यवसायीहरूको क्षेत्रबाट पनि जस्तै कामहरू स्याहार्ने तर कामहरू अन टाइममा कम्प्लिट नगर्ने, सबै खालका प्रोजेक्टहरूलाई रुग्ण बनाउने, यस्ता खालका पनि च्यालेन्जहरू छ, यस्ता समस्याहरू छ। यसलाई समेत कसरी समयमै व्यवस्थापन गर्ने, समयमा निर्माण व्यवसायका कामहरू कम्प्लिट हुने यो पनि यहाँहरूको जवाबदेहिताभित्रको कुरा हो। यसलाई पनि यहाँले सम्बोधन गर्नुहुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। यो विषयमा यहाँको ध्यान पुग्नेछ। सबै निर्माण व्यवसायहरूको आज धेरै प्रोजेक्टहरू रुग्न छ, रुग्न भइरहेको छ। किन रुग्न भयो भन्दाखेरि स्याहारेको तर ठेकेदारले छोडेर भागेको भन्ने एकदम सामान्य सबैले त्यो खालका भाषा प्रयोग गर्छन्। यसले के गरिरहेछ भने निर्माण व्यवसायहरूलाई जनताहरूको बिचमा बदनाम गर्ने, यस्ता बदनामित गर्ने काम पनि गरिरहेको छ। त्यसैले यस्ता कुरालाई पनि यहाँले सिरियसली लिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। र यो प्रभातफेरी कार्यक्रम मार्फत हामी सबैले ठुला भौतिक निर्माणका कामहरू सम्पन्न गर्ने र ती सबै जनताको पक्षमा, जनताको समृद्धिमा टेवा योगदान पुर्याउने कुरा यहाँले गर्नुहुनेछ भन्ने शुभकामना र शुभेच्छा।
अध्यक्षज्यू, त्यसै गरी सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण आज प्रभात फेरीमा पाल्नुभएका सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, आज हामीले निर्माण दिवसको रूपमा आज 15औं निर्माण दिवस आज मनायौँ र यसको लागि आज प्रमुख अतिथि सहर विकास मन्त्री मेटमणि चौधरीको प्रमुख आतिथ्यमा हामीले प्रभात फेरी सम्पन्न गरेका छौँ। अब यहाँ मैले धेरै कुरा गर्नुभन्दा पनि प्रमुख अतिथिज्यू लगायत आज यस प्रभात फेरीमा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई यो काठमाडौँको चिसोमा बिहानदेखि चाहिँ नि प्रभात फेरीमा आउनुभएर आजको हाम्रो प्रभात फेरी एउटा सम्पन्न गर्न सबैले सहयोग गर्नुभएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागी आज प्रभात फेरीमा सहभागी हुनुभएको सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई धन्यवाद सहित आजको प्रभात फेरी कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।